हुने फेरि माको छ्या अनुहार हेर्दा घिन लाग्छ भ्यागुतोको। अरे माको कस्तो भन्छ माफियाले। 1500 स्कोर बनायो भने नि भोलि त्यही भिडियो बनाएर पोस्ट गरिदिन्छु। जे उखाड्नु छ मेरो उखाडिहाल्छ भ्यागुतेले। म भोलि त्यही भिडियो पोस्ट गरिदिन्छु।
गाइजहरू।
1500 स्कोर ट्याप ट्यापले।
हेर हेन्सी, मेरो फिलोसफीले कसैलाई घृणा गर्न दिँदैन। म कसैको बारेमा पाप पनि चिताउँदिनँ। तर के हो भने दुनियाँले भनोस् पुण्य गौतम र उनी एक ठाउँमा राख्दा झन्डै म झन्डै 5'11 छु, तिमी 6 फिट रहेछौ होइन, हामीभन्दा 1 इन्च अग्लो छौ। र जमानाको फोटो हेर्नु, अघि पनि हेर्नु, 48 वर्षको उमेरमा अब तिमी त ह्यान्डसम छँदैछौ होइन। अब उनी र मेरो दाजु होला त ह्यान्डसमनेसमा, को ह्यान्डसम भन्ने कुरामा
तपाईँ त राम्रो हुनुहुन्छ नि त भ्यागुते, मैले भन्दा त राम्रो हुनुहुन्छ तपाईँ हेर्नु। तपाईँको बडी फिटनेस छ होइन
म त प्रशंसा गरेको होइन कि मलाई हिरो सिरो हुनु छैन। मैले फिगर मेन्टेन गरेर हिँड्दाखेरि यो उमेरमा पनि म 30-32 भन्दा बढी देखिनँ
दाइ। एउटा राम्रो कमेन्ट आयो हेर्नु, समिताले भनेको छ है, केटी मान्छेले। समिताले कमेन्ट गरेको छ, लुटेर घर बनायो भ्यागुतेले। अरे म्याको छ, लुटेरले कसलाई लुट्यो? गिफ्टरलाई लुट्यो।
हो। त्यतिसम्म एक्सट्रिममा पनि जानु हुँदैन, ठिक छ। उसले अब बाठो छ, उनी बाठो छन् होइन, त्यो ठिक छ। पैसा कमाउनु जे टिकटकमा गेम खेलेर कोही मान्छे पनि ह्यान्सी जस्तो धनी हुन सक्दैन फेरि, यो चाहिँ पक्का हो।
भ्यागुते काम छैन।
गाइजहरू
तिम्रो कतिवटा घर छ?
खै म के बुझ्दिनँ है गाई।
तिनवटा छ दाइ।
तिनवटा। अब हाम्रा पनि गोडा दुई एक त होला नि राम्रै घरहरू होइन, ठिकै होला, जमिन पनि होला। अब ब्रान्डेडले पनि एक दिन राम्रै घर बनाइहाल्छन्, उनी मेहनत गरिरहेछन्। यो सम्पत्तिको धाक लगाएर केही हुँदैन, रियल धनी मान्छेले सोअप गर्दैन के। ए अब यहाँ अहिले चलन कस्तो आएछ थाहा छ ह्यान्सी? ट्याक्क अरूको घर होइन, ल हेर्नु साथीहरू, अनि अरूको कम्पाउन्ड देखाउने, यो मेरो घर हो, मेरो सम्पत्ति।
हजुर,
अब कसले त्यहाँ कसलाई के थाहा भनेर
त्यो स्पेसली त्यो ओली किङले त्यस्तो गर्छ, अरूको कार देखाउँछ, मेरै कार हो भन्छ।
यो चाहिँ नि एउटा म विस्तृत रूपमा एउटा कुरो भन्न चाहन्छु पुण्य दाईलाई, हेन्सीलाई। अगर नि तपाईँले ओली किङको र हाम्रो माइलाजीको कुरा नगर्नु भने उनीहरूको पसल चुक्छ कि चुपचाप लाएर तपाईँहरू बस्दिनु कि। ओली किङको तपाईँ कुरा गर्नुहुन्छ, भ्युवर्स गरौँ त बस्छ कि हेन्सीले गाली गरिरहेको छ, उसको जुत्ता देखाइरहेको हुन्छ भनेर। अनि यो भएपछि माइला दाईकोमा भ्युवर्स लाग्दा 300 400 हुन्छ, यहाँबाट गएर सबै भन्छ कि डबल ट्याप ट्याप 1500 1600 लेसको गर्न थाल्छ। अनि त्यही भएर नगरौँ, हामी फिल्मको कुरा गरौँ, हामी फिल्म कुन रोलमा खेल्ने, हिरोनी
छ्या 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 छ्या, घिन लाग्दो।
पर्नु।
हजुर
कसैले यहाँ आफ्नो नामको पछाडि प्रेसिडेन्ट राख्यो भन्दैमा त्यो राष्ट्रपति हुँदैन। त्यसकारण उसले के राख्यो भन्ने आधारमा उसको सम्बोधन नगरौँ है।
हजुर।
सडकको मान्छेलाई, तपाईँको सर्वसाधारण मान्छेलाई, लेम्यानलाई तपाईँ प्रेसिडेन्ट भन्न थाल्नुहोस् अथवा तपाईँले प्राइम मिनिस्टर भन्न थाल्नुहोस्, त्यो सुहाउँदैन क्या। उसको थर जे हो त्यति मात्रै भनिदेऊ न। यो ह्यान्सी पनि मान्छे यार यति बाठो भन्ठाने ए राजै बनाइदिएको छ यार। उसले राख्यो भन्दैमा तपाईँले भन्ने होइन कि ऊ त्यसमा डिजर्भ गर्नु पर्यो नि त। वडा अध्यक्ष छैन, अब तपाईँ बनाइदिनुहुन्छ किङ।
ए भगवान्, मेरो पुण्य दाई हिरोनी कसलाई राख्ने, बिउलाई राख्ने कि स्वस्तिमा खड्कालाई राख्ने भन्ने कुरो आयो कि हाम्रो फिल्ममा। हो नि त, तपाईँले डिसाइड गर्नु पर्यो नि त। लागत उता हेन्सीले आधी निकाल्ने, म आधी निकाल्ने, नो प्रब्लम। म बिर्तामोडको घर बेच्छु, नो प्रब्लम, ओके। म बिर्तामोडको मेरो बस स्ट्यान्डको घर बेच्छु, नो प्रब्लम। तर आधी आधी हुनु पर्यो। को राख्ने त हिरोनी, स्वस्तिमा खड्का अर बिउ?
के कुरो गर्नुहुन्छ यार? एन्जेलिना जोली र दीक्षा कार्की को राम्रो भने जस्तो कुरा नगर्नु न।
अब टिकटकमा चलेको अहिलेको लेटेस्ट भनेको बिउ हो। अब स्वस्तिमा खड्का पनि छ।
टिकटकमा चलेको मान्छे चल्दैन के हो मित्र। टिकटकमा गेम खेल्नु र फिल्म खेल्नु अर्कै हो क्या।
ओके, बिउको
यो ब्रान्डेडको कुरा माको छ।
कुरो म भनिदिन्छु, ठिक छ, चान्स दिउँ, कोही गर्लफ्रेन्ड छ भने ल्याऊ, सामने ल्याऊ, हिरोनी बनाऊ राम्रै, नभए
मेरो त छैन, बरु हेन्सी ब्रदरको बोयफ्रेन्ड होला, गर्लफ्रेन्ड होला, मेरो चाहिँ छैन। ल म त बनाउँदिनँ दाइ, कहिले नि बनाउँदिनँ।
मेरो पनि छैन होइन, तर यहाँको मेरो लाइफको एउटा मोडरेटरलाई चान्स दिन्छु त म हिरोइनमा। यहाँको जुन मोडरेटर छ नि, कुनै एउटा मोडरेटरलाई चुज गरिरहेको छु।
है।
राम्रै राम्रो छ केटीहरू, मेरो मोडरेटरहरू केटीहरू।
लगानीकर्ता भएपछि एउटा हिरोनी त तिमीले राख्नै पायो नि, त्यतिको स्वतन्त्र।
छ होला सायद हेन्सी ब्रदरको नजरमा कोही टिकटक होला, उसलाई थाहा होला होइन, हेन्सी ब्रदरलाई मलाई जहाँसम्म लाग्छ।
त यहीँ केटीहरू टन्नै छ मेरो लाइफमा आएको छ, मोडरेटर केटीहरू छ, उठाइहाल्छु कुनै एउटा केटी, टेन्सन नलिनु।
ओके, त्यो रोलमा चाहिँ मलाई सिस्टो पानी हान्ने रोल दिनु है प्लिज हेन्सी ब्रदर, यो स्क्रिप्टमा लेखिदिनुपर्छ पुण्य दाई। स्क्रिप्टमा लास्टमा चाहिँ मैले गुन्डालाई सिस्टो पानी हान्नु पर्यो, झ्याम झ्याम चोबेर हो, त्यो पनि स्क्रिप्ट लेख्नु पर्यो है।
त्यो गुन्डाको इमेज कसको हो? आँखामा कसलाई बनाएको गुन्डा? नजर अगाडि को?
त्यो गुन्डा चाहिँ त्यो फिल्म तपाईँलाई थाहा छ, त्यो अक्षय कुमारको त्यो फिल्म छ नि अर्को, त्यो राउदी राठोरमा छ नि, त्यो भरे अन्तिममा लड्काउँछ नि गुन्डालाई यसो गरेर, त्यो क्रेनबाट लड्काएर।
टाइपको क्यारेक्टर खडा गरौँला तपाईँ।
यसो गरौँ न त बरु एउटा चोरको सिन राखौँ होइन। सुन्नु, हल्का स्क्रिप्ट भनिदिरहेको छु मुभीको। एउटा चोरको सिन राखौँ, त्यो चोर चाहिँ बनाइदिउँ भ्यागुते माइलोलाई है। अनि त्यो चोर चाहिँ तपाईँलाई साइकल चोरेर भागिरहेको हुन्छ क्या, अनि म चाहिँ हिरो, अनि एउटा ढाबामा चाहिँ चिया खाइरहेको हुन्छु, फुटफाटको पसल हुन्छ नि, अनि त्यो बेन्चमा बसिरहेको हुन्छु क्या। अनि साइकल भाग्ने क्रममा त्यसलाई समातेर जुन जुन बेन्चमा बसेको हुन्छ नि, बेन्च लिएर यसरी हान्दाखेरि चाहिँ बेन्चको तख्ता चाहिँ फुटेर त्यसको टाउको चाहिँ छिर्जाओस् त्यो बेन्चको भित्र होइन, टाउकोबाट रगतै रगत निस्कोस् होइन, अनि त्यो त्यहीँ ढलोस् यसरी। कस्तो होला त त्यो सिन?
म बोलिनँ यो सिनमा चाहिँ, म बोलिनँ,
बेन्चै लिएर हानिदिने समातेर भ्यागुते माइलोलाई, बेन्चै टाउकोमा तोडिदिने क्या त, आम्मा कसम। बेन्च साइकल लिने, साइकल सबै हाँसिरहेको छ कमेन्टमा, आरेमा 1400 मान्छे हाँसिरहेको छ।
म बोलिनँ गाइस यो स्क्रिप्टमा कोही लोजिक छ त?
बेन्च लिएर साइकल लिएर भाग्ने क्रममा, बुझ्नुभयो नि, साइकल लिएर भाग्ने क्रममा त्यसलाई समातेको बेला होइन, जुन बेन्चमा बसेको हुन्छु नि त्यही बेन्च चाहिँ उठाएर टाउकोमा तोडिदिने क्या बेन्चमा आएको छ।
अहिले एउटा कुरो के हो, अर्थ गोविन्द गाई, नेपालीमा एउटा उखान छ कि अर्थ न वर्थ गोविन्द गाई, टाउको औषधि नाइटोमा लाई। अब यो फिल्म बनाउने
उतातिर माइलो दाइले लाइफमा नामकरण गरिसके अरे, मलाई चाहिँ जखमाले बोको अरे, हेन्सीलाई चाहिँ अब लामकाने बोको अरे, पुण्य दाइले चाहिँ तोपे अरे। तोपे भनेको के हो? यो नाम राख्दै छैन अरे उता। हेरौँ त अर्को आइडीबाट हेन्सी भर्दा
किन हेर्नु त्यस्तालाई हेर्नु।
एउटा कुरो यो अनावश्यक।
तोपे
अघि तिमी आफै ब्रान्डेड आफै भन्दै थियौ फलाना तिलाना ढिस्कानाको कुरा गरेर महत्त्व नदिउँ भनेर, फेरि त्यही महत्त्व दिइँदैछ। पहिलो कुरो भनेको करोडौँ, सुन्नु म प्रश्न भनिदिन्छु, करोडौँ लगानी लगाएर फिल्म बनाइसकेपछि यो फलानालाई लिने तिलानालाई लिने होइन, बरु त्यो नामको क्यारेक्टरहरू राख्न सकिन्छ, व्यक्ति नै चाहिएन नि त होइन।
होइन के? हजुर
जस्तो त्यो नामको क्यारेक्टर सिर्जना गरौँला, तर व्यक्ति नै किन घिसारेर ल्याउनु त भन्ने कुरा हो क्या।
ओके ओके, त्यो क्यारेक्टरमा अब हेन्सीको पनि त्यो भयो। मैले चाहिँ कस्तो मेरो क्यारेक्टरमा कस्तो हुन्छ भने म चाहिँ एउटा वीरपन जस्तो हुन्छु कि जङ्गलमा बन्दुक लिएर होइन, अनि म चाहिँ माइला दाइ चाहिँ अगाडि जाँदै गर्छन् कि बाटोमा टक्क यस्तो तरिका, अनि पछाडिबाट मैले चाहिँ फायरिङ गर्न पाउनु पऱ्यो कि डाइरेक्ट फायरिङ डङ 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 होइन।
पूर्णतया जङ्गली हो नि तपाईँ त।
त्यतिखेर हेन्सी ब्रदर चाहिँ परबाट भिरहरूको पुरै हिरोको रोलमा आएर बचाउने, यो मेरो शिकार हो ब्रान्डेड, तैँले गोली हान्न पाउँदैनस् भन्ने, म चाहिँ आकाशमा फायरिङ गर्छु रिसाएर, त्यस्तो रोल हुनु पर्यो के।
म के भनौँ होइन पुण्य दाइ, पिलास हुन्छ नि, पिलास, पिलास बुझ्नुहुन्छ? पिलास लिएर होइन भ्यागुते महिलाको चाहिँ चारटै हात फुटाएको नङ उखालिदिने, फिल्मको रोल त्यही हो। त्यो चिचिया रहन्छ नि 1.5-2 घन्टासम्म फिल्ममा त्यत्तिकै रोल होस् क्या माको छ। त्यो रुइरहेको कराइरहेको भने त्यही फिल्मको रोलै त्यही हो माको छ। फलो फोस फलो लगानी डुबिगयो डुबिगयो माको छ होइन। पिलास लिएर 20वटा हात फुटाएको नङ हुन्छ नि त्यो उखालिदिने माको छ।
यो पाराले भाइ भिडियो
त्यो चिचियारहेको छ 1.5-2 घन्टासम्म चिच्याउँछ नि, त्यत्तिकै सिन क्या कन्टिन्यू कराएको सिन।
सर्ट मुभीमा यसरी छलफल गरेर चाहिँ भिडियो फिल्म र सर्ट मुभी पनि बन्दैन। फिल्मको लागि अलिक सिरियस एक्सर्साइज हुनुपर्छ क्या। एउटा म्युजिक भिडियो पहिला म्युजिक भिडियो बाँकी।
रिस उठिगयो, रिस उठिगयो मान्छेलाई, के गर्नु? ओभर छ त स्क्रिप्ट हेर। केटीहरूलाई राम्रो लाग्यो दाइ, यो स्क्रिप्ट चाहिँ राम्रो लाग्यो।
ए ह्यान्सी एउटा काम गर। ओ हेलो ह्यान्सी, मेरो नाम तिम्रो एउटा डायलग छ नि, के म ह्यान्सी होइन र भन्ने एउटा म्युजिक भिडियो बनाऊ।
अँ दाइ भनौँ,
आशिकी फिल्म कसरी आयो तिमीलाई थाहा छ? पहिला गाना हिट भयो, त्यसपछि फिल्म सुटिङ गरियो। पहिला गीतलाई हिट गरौँ होइन, के म ह्यान्सी होइन र भनेर एउटा गीत लेखौँ, त्यो गीतमा एउटा म्युजिक भिडियो तुरन्त तिमी काठमाडौँ आएको बेला त्यो सुटिङ गर्न जाऊ, म तिमीलाई भन्दैछु। त्यो भिडियोलाई म्यासिभली प्रचार गरौँ, त्यसपछि फिल्ममा लागौँ।
तताउने पहिला माहौल तताउने,
गाना चाहिँ कसले लेख्ने त? फेरि गाना लेखेको छ होला त कसैले? हेन्सी पारा भन्ने चाहिँ गाना हुनु पर्यो।
गाना मैले के चिन्ता गर्छ, म लेखिदिइहाल्छु नि।
हुन्छ त नि।
म्युजिसियन अब एक दिन स्टुडियो यहाँ भेलु बाजे गायक भए, अब गायकको के कमी हुन्छ, जो पनि तिमी नि गाउ न गाना, के भएर के म ह्यान्सी होइन र, तिमी नि गाउने, तिमी नि एक्टिङ गर्ने। ल जा, एउटा फिमेल तिम्रो अपोजिट खोज नि त, को नाच्न सक्छ, के गर्न सक्छ। म्युजिक भिडियो तयार, रेड क्यामेरा चाहिन्छ, नगरकोटमा जाने, लोकेसन तय गर्ने, ड्याङडुङ खिच्ने, एकै दिन दुई दिनमै हुन्छ म्युजिक भिडियो त।
त्यो दुरेसको गाना जस्तो के?
रिलिज गर्ने, टिकटकबाट प्रमोसन हान्ने।
अनि यस्तो गर्ने, यो गानामा चाहिँ के म हेन्सी होइन र लोकल पारामा म पारा दिन्छु, त्यही भएर कहिले काहीँ सटाएर मैले ठ्याक ठ्याक ठुक ठुक हानेर त्यो उता जापानतिर पनि जानु पर्यो। त्यो बाबु त्यो चाहिँ गाना चाहिँ मिलाउनु पर्यो तपाईँले।
डिस हान्नु पर्यो गानामा डिस।
लोकल पारामा। ल पुण्य दाइ तपाईँले लेख्नु त्यो गाना लेख्नु तपाईँले, 5 मिनटको होस् त्यो गाना, म्युजिकसँग क्या मिलाएर, सेबे जान्ने गानाहरू। ए नितेश छ नि, नितेशलाई गाउँछ नि हेन्सी ब्रदर, ऱ्याप हान्छ उसलाई, ऱ्याप हान्नु पर्यो।
ए मा कसम कति ऱ्याप स्याप हाने, बाँस हान्देऊ न माइलो भएको त्यसले समातेर बाँसको बगैँचामा लगेर दुई तिन बाँस हान्दैन मा कसम भएको त्यो के ऱ्याप स्याप हाने, गाना निकाल्ने, फिल्म निकाल्ने, त्यही फिल्म हो क्या, त्यसलाई नै हान्ने मा कसम। बाँसको बगैँचामा लगेर हान्नु देऊ, ऱ्याप के हान्छौ गीत केला, त्यसलाई नै हानिदेऊ न मा सकियो भने कहाँ दुनियाँदार त्यत्रो टाइम छ समय लाग्यो मा कसम, दुनियाँ कहाँदेखि कहाँ गएको मा कसम।
अटो ड्राइभर मरे म आज, हाँसेर मरे म। आया रमाइलो भयो कि यत्तिको रमाइलो त जिन्दगीमा भएको थियो, निन्द्रा आनन्द लाग्छ अब मलाई आज। होइन यो माइन्ड गर्नुहुन्न है कसैले पनि, किनभने अस्ति नै माइला दाईको फिल्मको बारेमा बस्दाखेरि पनि विभिन्न कुरा भए, मलाई लात तान्ने कुरा भए।